गोर्खा लिबरेसन अर्गनाइजेसनका पूर्व अध्यक्ष छत्रे सुब्बाले लोकसभा चुनावको मुखमा भारतीय जनता पार्टीलाई सबैभन्दा उत्तम पार्टी बताउँदै आफूले यसै पार्टीलाई समर्थन गर्ने बताएका छन्। यसका साथै पहाडका जनताले पनि भाजपालाई नै भोट दिन गइरहेको उनले दावी गरेका छन्। मङ्गलबार बिहान कालेबुङको रौसे बजार स्थित आफ्नो निजी निवासमा सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उनले यस्तो बयान दिएका हुन्। सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनमा एक सशस्त्र सिपाही रहिसकेका छत्रे सुब्बाले बताएअनुसार भारतीय जनता पार्टीले बितेको 5 वर्षमा देशमा धेरै राम्रो काम गरेको छ। यसले गर्दा देशवासी लगायत पहाडवासीले पनि उनलाई मन पराइरहेका छन्। सुब्बाको दाबी अनुसार यसपालि पनि बीजेपीले नै चुनाव जित्नेछ। एक प्रश्नको जवाबमा विनय तामाङ अनि अनित थापाद्वारा सञ्चालित जीटीए अनि पहाडको राजनीतिलाई लिएर छत्रे सुब्बा अग्निशिखा बनेका थिए।
तपाईँहरू आउनुभयो, welcome छ हो। तर म राजनीति छोडेको धेरै दिन भयो, म धेरै साल भयो म सत्सङ्गमा जोइन गरिसकेको छु। हामीलाई यताउता पोलिटिक्समा जाने ऊ छैन, हुँदैन पनि हामीलाई। र अब अहिले भर्खरै यसो अल ओभर इन्डियामा नै अब इलेक्सन चलिरहेको छ, यो त सबैलाई थाहा छ। अन्त यो इलेक्सनमा चाहिँ प्रायः जस्तो यो हिलमा पनि बीजेपीलाई नै समर्थन छ भित्रबाट जनताको। अन्त बाहिर के छ कसो छ पार्टीको त म त केही पनि ज्ञान छैन यस विषयमा अहिले। र अब यहाँ हाम्रो यहाँ पनि सबैले यतापट्टि नै अब समर्थनमा छ बीजेपीको। अनि त्योभन्दा म त बेसी केही पनि जान्दिनँ। अनि मेरो आफ्नो बाटोमा म छु।
सरलाई कसरी थाहा भयो कि बीजेपीकैपट्टि छ जनता भनेर?
यो त गाउँघर माइतल कहीँ पनि जाँदाखेरि बात चाहिँ बीजेपीकै भएको सुनिन्छ। अन्त कसरी दिनुपर्ने कसो गर्नुपर्ने त्यो उनीहरूलाई नै थाहा छ हो। अन्तखेरि यहाँको यसो बुझ्दाखेरि र तल माथि अब मेरो त गाउँघर हो यो, कोही बेला माथि तल माथि जान्छु, त्यहाँबाट सुन्दाखेरि चाहिँ सबैले नै अब यसपालि चाहिँ बीजेपीलाई नै दिनुपर्छ, किनभने हामीलाई बीजेपी जस्तो हामीलाई यसो देखेको छैन। अस्तिको लिडरसिपमा पनि अब बीजेपीले इन the past 5 इयर्समा पनि धेरै राम्रो काम गरेको छ भन्ने चाहिँ उहाँको मत छ। अब पब्लिसिटीबाट पनि
तपाईँ पनि बीजेपीलाई समर्थन गर्नुहुन्छ?
म त बीजेपीकै मान्छे हो, यसै त म त बीजेपीको मान्छे भन्नुको मतलब चाहिँ मेरो समर्थन चाहिँ छ। म बीजेपीको मान्छे केही छैन भनेर। अन्त मेरो समर्थन छ, किनभने मैले भने नि तपाईँहरूलाई कि म सत्सङ्गमा गइसकेको मान्छे हो। अन्त मैले यतापट्टि पार्टिसिपेट गर्नु हुँदैन, उनीहरूको पार्टीमा त म एटेन्ड गर्नु पऱ्यो नि त। अब त्यो छैन मेरो, यतापट्टि पनि छैन उतापट्टि पनि छैन। तर यति हो कि बीजेपी चाहिँ चोइस छ जनताको, र यसलाई चाहिँ म एप्रिसिएट गर्छु। ठिकै छ उनीहरूको साइड, मलाई केही पनि छैन। म कहीँ यहाँ कसैको बीजेपी भएर या तृणमूल कङ्ग्रेस भएर र काङ्ग्रेस भएर मेरो त्यो छैन।
प्रधानमन्त्री नरेन्द्र मोदीको काम कारबाहीले गर्दा तपाईँले बीजेपी मन पराउनु भएको हो कि या त बीजेपी आफ्नो जुन सङ्गठन छ त्यो सङ्गठनको गतिविधिले गर्दा?
हो, त्यो हो। हेर्नुहोस्, अब हामी त म त टिभीमा न्युजमा देख्छौँ नि, हेर्छौँ, जसबाट अहिले हामीले यस्तो आउँदैछ कि बीजेपीले अब यो 5 सालमा धेरै त्यति काम गरिसकेको छ जो अघि पहिला अघिको गभर्मेन्टहरूले गर्नु सकेको छैन, थिएन अहिलेसम्म। त्यो चाहिँ अहिले त्यो गरिरहेको देखेर चाहिँ म मात्रै होइन, म्याक्सिमममै अब भारतैवर्षमा त्यस्तो रहेछ। टिभीमा बिल्कुल इन ब्ल्याक एन्ड व्हाइटमा देखिरहेको छौँ। अब यसलाई त हामीले नकार्न सक्दैनौँ। त्यही आधारमा चाहिँ फलो गर्दैछ यहाँको जनताले पनि। गर्नु अब कसले के गर्छ त म जान्दिनँ, अब गर्दैछ यस्तो कतिले।
पहाडमा नि विनय अमितहरूले जिटिए चलाइरहेको छ, उनीहरूले पनि विकास गर्छु भनेर काम पनि गरिरहेको छ, उनीहरू समर्थित तृणमूललाई चाहिँ किन?
हेर भाइ, मलाई यसको प्रश्न नगर्नु। म चाहिँ के भन्छ अरे गोर्खाल्यान्डको हो। म कुनैको डेभलपमेन्टको लागि गरेको थिइनँ पहिला पनि, म भविष्यमा पनि गर्दिनँ डेभलपमेन्टको लागि। मलाई गोर्खाल्यान्ड एउटा सेपरेट स्टेट छ भने मेरो आइडेन्टिफिकेसनको प्रश्न छ यहाँ। त्यस्तो ननसेन्स काम चाहिँ म गर्दिनँ यहाँ। अब त्यो खालको चाहिँ मलाई एक्सेप्टेबल छैन। मलाई टेन्सन भइहाल्छ यस्तो गोर्खाल्यान्डको शब्द सुन्छ हो। भन्नुहोस् अब कुरा।
सर, तपाईँलाई लाग्छ कि कुनै दिन बीजेपीले नै गोर्खाल्यान्ड दिन्छ भन्ने कुरो लाग्छ, आशा लाग्छ तपाईँलाई?
बीजेपी पोलिटिकल पार्टी हो, उनीहरूले बेगर मतलबको त कसैको के काम गर्ने होइन, एक पैसा पनि काम गर्ने होइन कसैले पनि हो। तर अब यो बीजेपीमा हुनसक्छ, अब त्यो प्रस्ताव अब हामी नसोचेकोहरू पनि सोच्न सक्छ। अहिलेसम्म त हामीलाई त यत्रो साल भइसक्यो, एउटा सिम्पल एउटा सेपरेट मतलब हाम्रो आइडेन्टिफिकेसनको लागि एउटा गोर्खाल्यान्ड होस् भनेर गोर्खा जातिको लागि हामीले यत्रो सेक्रिफाइस गऱ्यौँ, कति मतलब मर्डर भइसक्यो, कति मार काट मारामार हेनतेन भइसकेको छ, कति अत्याचार नै सहेको छौँ यो स्टेटको, त्यो त हामीलाई थाहा छ नि त। अनि त्यस कारणले गर्दा एउटा सेपरेट हामी आफ्नै उसबाट गर्ने चाहिँ सोचेको थियो, त कसैले हामीलाई त्यति साह्रो सपोर्ट दिएन। मतलब अब हाम्रै लिडरहरू पनि त्यति मतलब डिटर्मिनेसन स्ट्रङ भएको पाइनँ र अन्तखेरि मलाई यसमा केही भन्नु छैन, बस ठिकै छ।
सर, त्यो टिएमसीले पनि यसपालि गोर्खाहरूलाई आइडेन्टिटी हामी दिलाउँछौँ भनेर एउटा आफ्नो घोषणापत्रमा पनि भनेको छ है। ममता ब्यानर्जीले पनि स्वयं भन्नुभयो कि हामी गोर्खाहरूलाई चाहिँ एउटा आइडेन्टिटी, नेसनल आइडेन्टिटी हामी दिलाउँछौँ भन्ने कुरो गरेको छ।
उनीहरूले दिनु पर्दैन गोर्खा जातिको national identification, we are already identified person हो पहिला त सुन्नुहोस्। सेकेन्ड चाहिँ यहाँबाट त्यो मुस्लिम त्यो कुन चाहिँ के अरे त्यो आएको छ नि बाहिरबाट अहिले आएको रोहिङ्ग्याहरू आएर बेसुमार जङ्गलतिर गाउँघरतिर बसिरहेको छ अरे सुन्छु म।
रोहिङ्ग्या।
अब उनीहरूलाई चाहिँ यहाँबाट साइड लगाइदियो भने भइगयो नि, हामीले त्यो चाहिँ छैन।
हजुर, त्यो यो एनआरसी जुन अहिले चम्किरहेको छ है, बीजेपीले भन्दैछ आसाममा जसरी जसरी एनआरसी लागू गर्नेवाला छौँ त्यसरी नै बङ्गालमा पनि यदि बीजेपीको सरकार आयो भनेदेखिको हामी एनआरसी लागू गर्छौँ भनेर बीजेपीले भन्दैछ, जसको विरोध अहिले टिएमसी अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो आइडेन्टिफिकेसन त गर्नुपर्छ नि त्यो। हामीले आज कसैको त्यो प्रेसरमा परेर हुन्छ कि रुपियाँको वेटले पो हुन्छ कि भनेर हाम्रो जुन चाहिँ सेन्टिमेन्ट चाहिँ चेन्ज गर्नु भएन नि त। यो एनआरसी जो भन्ने कुरो त बाहिरबाट आएकोहरूले हामी यहाँको घरको मान्छेलाई आउट गर्दैछ, अन्त यो एनआरसी त राम्रो हो त अन्त के कसो भन्नुहोस् है, के कसो है? मेरो आफ्नो सोचमा चाहिँ यो छ, एनआरसी त हुनैपर्छ, लागु हुनुपर्छ नि यो त।
लागू हुनुपर्छ, तर यहाँ भन्दैछ विरोध गर्नुपर्छ भनेर भन्दैछ।
किन कसो किन के को लागि चाहिँ विरोध गर्नुपर्ने?
के अरे एनआरसीले त अन्तिममा गोर्खाहरूलाई मेचीको बगर पुऱ्याउँछ भनेर उहाँको तर्क छ।
उनीहरूको आफ्नो तर्क होला, तर यहाँको देशमा हामी मात्रै होइन, अरू पनि छ जसले यो आइडेन्टिफिकेसन र यसको यो एनआरसीको लागि झगडा भइरहेको छ, जसले गर्दा हामी आपसमा नै एकदम कन्जेस्टेड त्यो भइरहेको छौँ। अन्त बाहिरबाट आएर हाम्रो यहाँनिर उ गरेर त हाम्रो सिधा सादा मान्छे गोर्खा जाति बहुत सिधा सादा जात हो हाम्रो हामीहरू। अन्त यहाँनिर अब हाम्रो यो एरियामा यसरी गरेर बाहिरको मान्छेहरू आएर धलमेल गर्नु सुरु गर्यो भने त यहाँको मान्छे चाहिँ कहाँ बस्ने पैसामा?
सुन्नुहोस् न, तपाईँले भाजपालाई समर्थन गरिरहनु भएको छ, भाजपाको जितलाई लिएर चाहिँ तपाईँ कतिसम्म एकदम विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, अहिलेसम्मको डेभलपमेन्ट हेरेर टिभीबाटै हेरेर मात्रै यो क्यालकुलेसन गरेको हो यो मैले, अन्त अझै पनि त्यही गर्दैछु। अन्त उस यस्तो खालको अब गभर्मेन्ट आयो भने त अन्त देश नै विकास भयो भने त हामी देशभित्र छौँ त, हाम्रो विकास अटोमेटिक भयो भने त हुन्छ त।
जित्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ भाजपाले?
भाजपाले अब यत्रो गरेर पनि जित्नु सकेन भने त के चाहिँ गरेर जित्नुपर्ने हो? जित्नु त अवश्य बीजेपीले जित्नुपर्छ, किनभने
हजुर, बीजेपीले माने जित्नुपर्छ तपाईँ भन्नुहुँदैछ, तर कथङ्काल टिएमसीले जितिहाल्यो भने के हुन्छ पहाडमा?
अन्त के हुन्छ टिएमसीले चाहिँ यहाँ हामीलाई पहाडबाट उसले जित्यो भने के ऊ पनि एउटा गभर्मेन्ट हुन्छ यहाँ, त्यहाँ घिच्नु सक्छ त हामीले थिच्नु सक्छ, कसो तागत छ त्यस्तो? त्यस्तो चाहिँ नसोचे नि टिएमसीले। अब भयो होला भाइ, सरी।